बराबर जम्मा। रुमा 5000, अक्षरमा।
विवरण। ठिक छ नि, हेर्नु त सर।
विवरणमा के लेख्ने?
साउन र भदौको घरभाडा तिरेको।
हजुर, साउन र भदौको घरभाडा बापत अर्थात् घरभाडा तिरेको। साउन, ल, घरभाडा खर्च। भयो, सबैले सक्नुभयो? भौचर एन्ट्री सक्यो कि सकेन? एक सक्यो भने हात उठाएर मलाई सहयोग गर्नुहोस्। ल, धेरै।
क्रेडिट। 10।
त्यो भरपाईहरू छ क्या माथिज्यू?
भदौको घरभाडा मात्रै?
ए, अब हाम्रो त फाइलिङ
पनि त यहाँ लेख्नु पर्दो रहेछ नि।
कति लेख्नु? पहिला डेबिटमा प्लस लेख्नु। हजुर, घरभाडा 5000 भयो होइन? अब हाम्रो ब्यालेन्स 5000, 5000।
क्रेडिट के लेख्नु पर्ने?
नगदी हिसाब खाता लेख्नु, 2 नम्बर लेख्नु।
स्टेसनरी खर्च निन्ना, कार्यक्रम खर्च निन्ना, लेखारी खर्च निन्ना क्या थे? भौतिक सम्पत्ति खर्च निन्जा होइन, चु दराज कुर्सी खरिद, भौतिक सम्पत्ति खरिद निन्जा होइन। अनि चु निमे दम चु खातारी चिजी क्या थे, चुग्याम निन्जा क्या थे।
यो सक्यो होइन यो भौचर? अब सबैजनाले मुन्टो उठाउने, मुन्टो उठाउने, मुन्टो।
नगद हिसाबमा जाने 10 नम्बर।
10 नगदीमा 0 80।
ल।
05 31 31।
लेजर, अब लेजर सबैले पल्टाउने। लेजरमा मिति लेख्नुहोस् त। हाम्रो मिति कुन मिति हो?
80 5 31।
5 31, 080 5 31। ल, 5 31। विवरण के छ? साउन र भदौको घरभाडा खर्च। खर्च। रोकड पृष्ठमा कति हो भौचर?
नगदी हिसाब र अर्को कार्य खर्च। अब तपाईँले कुन कुन खाता पल्टाउनु भयो? पहिला कार्य खर्च पल्टाउनु भयो। ल, कार्य खर्चमा यो डेबिट हुन्छ कि डेबिट हो? ल, डेबिट भन्नेले हात उठाउने। स्याबास। ल, जम्मामा उता क्रेडिटमा केही छ? क्रेडिटमा ग्यास गर्ने अनि जम्मामा 5000 भयो।
भयो।
अब अर्को खाता कुन हो अरे?
नगदी हिसाब खाता।
नगदी हिसाबबाट पैसा गएको हो कि होइन?
हो।
ल, त्यसो भए नगदी हिसाब पल्टाउनुहोस्। पाना नम्बर कति हो?
10
10 नम्बरमा पल्टाउनुहोस्।
पल्टायौँ।
रोकड पृष्ठमा सेभ लेख्दै 03। लेख्नुभयो? अब यहाँ डेबिट कि क्रेडिट हो? क्रेडिट, किनभने यहाँबाट पैसा गयो नि त होइन? पैसा गयो के हुन्छ? क्रेडिट। पैसा आयो के हुन्छ? डेबिट। गुड। अब क्रेडिटमा 5000 भनेर लेख्नुहोस्। कति? 50,000? ए ल, धन्यवाद। 40,000 हुन्छ, किनभने पैसा घट्यो नि त, हो कि होइन? ल, पैसा गयो 40,000बाट, बढ्नुपर्ने खर्च पो हुँदैछ।
पर्सिसम्म त सक्नुपर्ने।
पर्सिसम्म त सकिन्छ होला, खाता नै सबै सकिएर ढुस हुन्छ। गरौँ, एउटा सकौँ हजुर, एउटा सकौँ। ल, बहुमत पुगिहाल्यो, दुई तिहाई बहुमत पुग्यो। ल, हामी प्रजातान्त्रिक हो नि त हाम्रो है। अब प्रश्न पढ्नु त, अर्को प्रश्न। रसिद हो कि बिल हो? हजुर, 20 थान हो र? ल, 20 थान कुर्सी, एक थान दराज।
एक थान दराज।
अब हामीले किने बापत के पाउँछौँ रे? बिल पाउँछौँ। कुन बिल पाउँछौँ हजुर?